नेपाल विद्युत प्राधिकरणले आफ्नो महसुल दरमा ग्राहकहरूलाई छुट दिँदै महसुल घटाउने भएको छ। नेपाल विद्युत प्राधिकरणमा प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङ नियुक्त भएसँगै नेपाल विद्युत प्राधिकरणमा धेरै राम्रा कामहरू हुँदै गएका छन्। त्यसै क्रममा अब विद्युत महसुल पुनः घट्ने भएको छ। नेपाल विद्युत प्राधिकरणले असाध्यै कम विद्युत उपभोग गर्ने ग्राहकहरूलाई सुविधा दिने लक्ष्यसहितको नयाँ महसुल प्रस्ताव गरेको छ। उक्त महसुल दरलाई सार्वजनिक सुनवाई मार्फत कार्यान्वयनमा ल्याउने गरी विद्युत नियमन आयोगले आम सर्वसाधारणलाई आज जानकारी गराएको छ। प्राधिकरणले तय गरेको महसुललाई आयोगले स्वीकृत गरेपछि कार्यान्वयनमा ल्याउन पाउने कानुनी प्रबन्ध रहेको छ। प्राधिकरण सञ्चालक समितिले स्वीकृत गरी गत माघ 17 गते आयोग समक्ष नयाँ महसुल दर बुझाएको थियो। सोही अनुसार आयोगले आगामी चैत 14, 16 र 17 गते सार्वजनिक सुनवाई गर्ने भएको छ। आयोगले सार्वजनिक सुनवाईमा सहभागी हुन सबै सरोकारवाला पक्षहरूलाई आग्रह गरेको छ। सार्वजनिक सुनवाई फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा समेत प्रत्यक्ष प्रसारण गरिनेछ। प्राधिकरणले सबैभन्दा कम अर्थात् 20 युनिटसम्म विद्युत खपत गर्ने ग्राहकहरूलाई 30 रुपैयाँमा विद्युत उपलब्ध गराउने प्रस्ताव गरेको छ। दर्शकवृन्दहरू, यो असाध्यै खुसीको कुरा हो। 5 एम्पियर विद्युत लिने ग्राहकले बढीमा 35 रुपियाँ महसुल तिरे पुग्नेछ। त्यस्तै 15 एम्पियर विद्युत लिने न्यूनतम शुल्क 50 रुपैयाँ, 30 एम्पियर विद्युत लिनेले 75 रुपियाँ र 50 एम्पियरमा 125 रुपियाँ न्यूनतम महसुल लिने प्रस्ताव गरिएको छ। तल्ला र साना ग्राहकहरूलाई बढीभन्दा बढी सुविधा दिने लक्ष्यसहित प्राधिकरणले नयाँ महसुल प्रस्ताव गरेको हो। दर्शकवृन्दहरू, प्राधिकरणले औद्योगिक ग्राहकमा पनि ग्रामीण तथा घरेलु उद्योग र साना उद्योगको फरक फरक महसुल दर प्रस्ताव गरेको छ। व्यापारिक, गैर व्यापारिक, सिंचाई, खानेपानी, यातायातका लागि चार्जिङ स्टेसनको महसुल दर प्रस्ताव गरेको छ। मन्दिर, सडक, बत्ती, अस्थायी कनेक्सन, गैर गृहस्थ र मनोरञ्जन व्यवसायको समेत छुट्टा छुट्टै महसुल दर प्रस्ताव गरेको छ। त्यसमा पनि वैशाखदेखि मङ्सिरसम्म र पुसदेखि चैतसम्मको पनि फरक फरक समयको फरक फरक महसुल दर प्रस्ताव गरेको छ। वर्षाको याममा बढी विद्युत खपत गराउन सोही खालको र हिउँदको समयमा फरक खालको महसुल दर प्रस्ताव गरेको छ। दर्शकवृन्दहरू, प्राधिकरणको हाल 39,09,460 ग्राहकहरू रहेका छन्। हाल कुल 7 अर्ब 38 करोड 35 लाख 58 हजार किलोवाट घण्टा विद्युत खपत हुने गरेको छ। प्राधिकरणका सञ्चालक समितिका अध्यक्ष समेत रहनुभएका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले कम विद्युत उपभोग गर्ने ग्राहकहरूलाई ध्यानमा राखेर महसुल दर प्रस्ताव गर्ने बताउँदै आउनुभएको थियो। त्यस्तै विद्युत खपत गराउने लक्ष्यका साथ महसुल समेत केही छुट दिने प्रस्ताव गरिएको छ। यो नयाँ खबर अनि एकदमै राम्रो खबर सुनेर तपाईँलाई कस्तो लाग्यो? मनमा लागेका कुरा कमेन्टमा भन्नुहोला। अनि कुलमान घिसिङलाई अझ हौसला प्रदान गर्नका निम्ति कमेन्टमा उहाँलाई कस्तो प्रकारको सल्लाह सुझाव अनि के भन्न चाहनुहुन्छ त्यो कमेन्टमा लेखिदिनु होला।